हेलो क्लास 10 स्टुडेन्ट्स, के छ हल्ली चल्ली? तपाईहरु सबै आरामै हुनुहुन्छ होला। र आज हामीले के लिएर आएका छौँ त भन्दाखेरि कम्प्युटर साइन्सको कोर्स, कम्प्युटर साइन्स क्लास 10 को फुल कम्प्लिट सिलेबस हामीले चाहिँ के गर्छौँ त सिलेबसको कोर्सको बारेमा चाहिँ आज एउटा डिटेलमा भिडियो ल्याएर आएका छौँ। अब तपाईहरुले क्लास 10 मा पढिसकेको लगभग लगभग 2-3 महिना भइसक्यो। अब बुक हेरेर पनि के चाहिँ थाहा भइसक्यो त भन्दाखेरि अहिले चाहिँ अलिकति भन्दा पनि अझ धेरै नै के भइरहेको छ त सिलेबसमा चेन्ज छ। अनि अब यो सिलेबसमा चेन्ज भइसकेपछि कसरी पढ्ने होला, के के पढ्ने होला, नोट्स कहाँबाट पाउने होला, अनि केही कुरामा चाहिँ हामीले अड्कियौँ भने कसले चाहिँ सिकाउँछ होला त हामीलाई भन्ने क्वेसन्सको सोल्युसन तपाईहरुले खोजिराख्नु भएको छ भने आजको भिडियो चाहिँ कम्प्लिट हेर्नुहोला, सबै कुरा चाहिँ क्लियर हुन्छ। र अब हामीले चाहिँ इलोपित युट्युब च्यानलबाट चाहिँ अब हामीले के लन्च गर्दैछौँ त कोर्स चाहिँ कम्प्युटर साइन्सको फुल कोर्स चाहिँ लन्च गर्दैछौँ। अनि यसमा चाहिँ तपाईहरुले के के पाउनुहुन्छ, कति टाइममा चाहिँ हामीले यो कोर्स कम्प्लिट गर्छौँ, के के चाहिँ पढ्छौँ, यो कोर्सको फाइदा के छ, अनि यसको प्राइसिङहरू सबै कुराहरू चाहिँ हामीले आज यस भिडियोमा डिस्कस गर्छौँ है त। ल, क्लास 10 को कम्प्युटर साइन्समा अहिले अलिकति चेन्ज भएको छ सिलेबसमा, त्यो तपाईहरुलाई पनि थाहा छ र अलिकति नयाँ कुराहरू एड गरिएको छ, थोरै कम्प्लेक्स कुराहरू पनि एड गरिएको छ। पहिला चाहिँ क्लास 12 मा चाहिँ पढाइ हुनेको केही केही पोर्सन पनि मैले अहिले चाहिँ 10 मा चाहिँ देखिरहेको छु। भनेपछि चाहिँ अब हामीले तयारीमा पनि अलिकति चेन्ज ल्याउनु पर्यो। सिलेबस चेन्ज भयो भनेपछि तयारीमा पनि के हुनु पर्यो त चेन्ज ल्याउनु पर्यो। अब चाहिँ हामी आजको भिडियो स्टार्ट गरौँ। फर्स्टमा हामी हेर्छौँ के त भन्दाखेरि च्याप्टर्स हैन, के के च्याप्टर्स छन्, च्याप्टरमा चाहिँ च्याप्टरको टपिकको नेमहरू के के पढ्नुपर्छ भन्ने कुराहरू चाहिँ हामी के गर्छौँ त आजको चाहिँ पहिलो पार्टमा चाहिँ हामी हेर्छौँ। अब यहाँनिर हेर्नुहोस्, पहिलो च्याप्टर हाम्रो रहेको छ के त भन्दाखेरि कम्प्युटर नेटवर्क एन्ड कम्युनिकेसन। यो चाहिँ हामीले फुल्ली सिडिसी बेस्ड है त, करिकुलम डेभलपमेन्ट सेन्टर क्लास 10 को चाहिँ आधारमा चाहिँ हामीले चाहिँ के बनाएका छौँ त यो च्याप्टरको चाहिँ करिकुलमहरू बनाएका छौँ। र यहाँनिर हेर्दा कम्प्युटर नेटवर्क एन्ड कम्युनिकेसन भन्ने एकदमै basic chapter, fundamental chapter, first chapter चाहिँ यो रहेको छ। यहाँ चाहिँ हामीले कम्प्युटरको नेटवर्किङ, कम्युनिकेसनको बारेमा, अनि त्यसपछि चाहिँ कसरी चाहिँ डेटा सेन्ड हुँदो रहेछ, डिभाइसेसहरू के के छन् कम्युनिकेसनमा भन्ने कुराहरू चाहिँ यो फर्स्ट च्याप्टरमा चाहिँ पढ्छौँ। अब सेकेन्ड च्याप्टर हेरौँ। सेकेन्ड च्याप्टरमा अलिकति हामी लेभल अप गर्छौँ है त। सेकेन्ड च्याप्टरमा डेटाबेस म्यानेजमेन्ट सिस्टम पढ्छौँ। यो सेम कुरा मैले 12लाई पनि पढाएको थिएँ, 12को ब्याच 2082 ब्याचमा सेम कुरा छ 12मा पनि, यो कुरा अहिले 10मा हालेको छ कि हेर्नुहोस् है। त्यही भएर अलिकति चाहिँ गाह्रो हुनसक्छ, तर अब सँगै पढेपछि अनि सँगै चाहिँ कुराहरू बुझेपछि त्यो एकदमै सजिलो भइहाल्छ है त। अब यहाँनिर हेर्नुहोस्, database management system. Database management सिस्टममा के छ त भन्दाखेरि डेटाबेस भनेको के हो, डिबिएमएस भनेको के हो, त्यसको सफ्टवेयरहरू, कमान्ड्सहरू कसरी लेखिन्छ भन्ने कुराहरूको बारेमा चाहिँ थोरै छ। एसक्युएल, सिक्वेल, स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेजको बारेमा पनि थोरै चर्चा गरिएको छ। अनि नेक्स्ट छ हाम्रो थर्ड च्याप्टर, हाम्रो के छ त भन्दाखेरि मल्टिमिडिया। अब मल्टिमिडिया त तपाईहरुको लागि कम्पेरिटिभली इजी च्याप्टर नै हो। यहाँ चाहिँ अब जस्ट मल्टिमिडिया भनेको के हो अनि त्यसको कम्पोनेन्ट्सहरू, अडियो, भिडियो, एनिमेसन, टेक्स्टहरू जुन छन् हाम्रो मल्टिमिडियाको कम्पोनेन्ट्स, तिनीहरूको बारेमा अनि एप्लिकेसन कहाँ कहाँ चाहिँ युज हुन्छ त मल्टिमिडिया भन्ने कुरा चाहिँ हामीले थर्ड च्याप्टरमा हेर्छौँ। त्यसपछि छ हाम्रो फोर्थ च्याप्टर, धेरैलाई गाह्रो लाग्ने तर मोस्ट इम्पोर्टेन्ट च्याप्टर भन्छु म। यो क्लास 10 मा राखेर एकदमै राम्रो काम गरेको छ सिडिसीले, यो चाहिँ क्लास 10 मा राखेर अघिल्लो वर्षदेखि आएको होला जस्तो लाग्छ मलाई। पाइथन प्रोग्रामिङ, यसले एकदमै हेल्प गर्छ। तपाईहरुले यसमा चाहिँ बेसिक बिल्ड गर्नुभयो भने एकदमै हेल्प गर्छ। अहिलेको लागि बेस्ट प्रब्लम सल्भिङको लागि प्रोग्रामिङ ल्याङ्ग्वेज कुनै छ भने best, easy to use, easy to handle, beginner friendly अनि प्रब्लम सल्भिङको लागि बेस्ट ल्याङ्ग्वेज कुनै छ भने त्यो चाहिँ पाइथन हो। अनि 10 क्लासदेखि नै यसको बेस तपाईहरुलाई थाहा भयो भने यसको लाइब्रेरिजहरू हामीसँग छ, पान्डा लाइब्रेरीहरू छ, त्यो लाइब्रेरिजहरूको बारेमा तपाईहरुलाई थाहा भयो भने अनि कसरी चाहिँ इनपुट आउटपुट लिँदो रहेछ, अनि त्यसपछि चाहिँ हामीले बेसिक प्रोग्रामिङ चाहिँ पाइथनमा कसरी गर्छौँ त भन्ने कुराहरू जस्ट तपाईँहरूलाई एक्सपोजर मिल्यो भने चाहिँ अनि त्यसपछि चाहिँ 10 क्लासपछि तपाईँहरूले आफै प्रोजेक्टहरूमा काम गर्न सक्नुहुन्छ, आफै चाहिँ प्रोग्रामिङहरू गर्न सक्नुहुन्छ। त्यही भएर यो च्याप्टर चाहिँ एकदमै बेस्ट च्याप्टर हो, एकदमै राम्रो च्याप्टर हो र योबाट पनि हामीले धेरै कुराहरू चाहिँ के गर्न सक्छौँ त सिक्न सक्छौँ। एकदमै इजिली पढ्छौँ, चिन्ता लिनु पर्दैन, मजाले पढ्छौँ, बुझेर पढ्छौँ है त। ल, अनि नेक्स्ट हाम्रो के छ त chapter 5 AI and contemporary technology, छुट्याउनै नमिल्ने च्याप्टर। क्लास 12 मा पनि छ यो च्याप्टर, क्लास 11 मा पनि छ, क्लास 10 मा पनि छ, 9 मा पनि होला, 8 मा पनि होला। किनकि एआई को बारेमा अहिले कोहीले बुझेन भने त्यो ब्याकवर्ड भइहाल्यो। एआई को बारेमा थोरै भए पनि बुझ्न चाहिँ पर्यो। अहिले चाहिँ अब कसरी चाहिँ टेक्नोलोजी चेन्ज भइरहेको छ, एआई को चाहिँ के के इफेक्टहरू छन्, अनि अब अहिलेको हालैमा रिसेन्ट टेक्नोलोजीहरू के के चाहिँ डेभलप भइरहेको छन्, त्यो बारेमा चाहिँ अलिकति थोरैमा चाहिँ यहाँ के त सर्टमा चाहिँ यो 5 च्याप्टरमा चाहिँ रहेको छ। एकदमै डिटेलमा त छैन, तर जस्ट तपाईँहरूले चाहिँ यो च्याप्टर पढिसकेपछि आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा, त्यसको एप्लिकेसनको बारेमा, अनि त्यसपछि चाहिँ अहिलेका रिसेन्ट टेक्नोलोजिजहरू जस्तै कि भर्चुअल रियालिटीहरू भयो, आइओटी इन्टरनेट अफ थिङ्सहरू भयो, इ कमर्सहरू भयो, इ गभर्मेन्टहरू भयो, त्यो कुराहरूको बारेमा चाहिँ थोरै थोरै आइडिया हुन्छ र क्वेसन आउने पनि त्यहीबाटै। यो त भयो। अब हामीले 10 क्लासमा कम्प्युटर साइन्स पढ्यो भने के के कुरा पढिँदो रहेछ भन्ने कुरा एउटा च्याप्टर समरी। अब यसपछि हामी हेरौँ, के हेरौँ त भन्दाखेरि यसपछि अब यति कुराहरू पढ्यौँ भने यसको प्राइस पनि केही न केही त होला हैन, हरेक कुराको केही न केही भ्यालु हुन्छ, यसको पनि केही न केही त भ्यालु होला। अब प्राइसको कुरा गर्नुभन्दा पहिला हामी के कुरा गरौँ त भन्दाखेरि यो कोर्समा तपाईँहरूले के के पाउनुहुन्छ त, जुन प्राइस तिर्नुहुन्छ त्यो म एकछिनमा भन्छु। त्यो प्राइस तिरिसकेपछि के के कुराहरू हामीले प्राप्त गरिन्छ भन्ने कुरा चाहिँ यो एकचोटि चाहिँ हेरौँ। अब यहाँनिर पहिला त फ्री नोट्स, अल 5 च्याप्टरको मैले आफैले है त, आफैले चाहिँ नोट पावर पोइन्टमा एकदमै सजिलो एकदमै राम्रो नोट बनाइसकेको छु। त्यो सबै नोट्सहरू तपाईँहरूले पाउनुहुन्छ अल 5 च्याप्टरको। र एउटा कुरा पनि म के भन्छु भन्दाखेरि यदि यो नोट हेरेर तपाईँहरूले चाहिँ पढ्नुभयो भने बुक हेर्नै पर्दैन, सबै कुराहरू छ। सिडिसीले हाम्रो करिकुलम डेभलपमेन्ट सेन्टरले जुन जुन कोर्सहरू चाहिँ जुन जुन सिलेबसहरू चाहिँ लिस्ट गरेको छ, एभ्रिथिङ, केही कुरा मिसिङ छैन। त्यही भएर बुक नहेरिकन नोट मात्र हेर्छु भने पनि पाउनु भयो। अनि त्यसपछि चाहिँ अब अर्को चाहिँ के छ त recorded video lecture. Recorded video लेक्चरको फाइदा के त भन्दाखेरि रेकर्डेड भिडियो लेक्चरको फाइदा के हुन्छ, हामीले चाहिँ यदि कुनै दिन भिडियो मिस भयो भने, कुनै दिन पढ्दा पढ्दै केही कुरा मिस भयो भने फेरि सुन्न सकियो, एकचोटि बुझिएन तिनचोटि हेर्न पाइयो, पाँचचोटि हेर्न पाइयो। त्यो रेकर्डेड भिडियो लेक्चर तपाईँहरूले यो आफ्नो सेसनभरि भन्नाले एक वर्षभरि त्यसको एक्सेस हुन्छ। तपाईँ हेर्नुहोस्, हेर्दै जानुहोस्, अनि एकचोटि हेरेर कोर्स कम्प्लिट भइसकेपछि फेरि फाइनल इक्जाम एसईईको बोर्ड इक्जाम आउला, त्यति बेला फेरि पनि हेर्न मिल्यो, फेरि पनि के गर्न मिल्यो त अनि पढ्न पाइयो। नोट्स र रेकर्डेड भिडियो लेक्चर त यो त हाम्रो के भयो त कोर्सको मेन कन्टेन्ट नै हो। हाम्रो यो कम्प्लिट क्लास 10 कम्प्युटर साइन्सको कोर्सको मेन कन्टेन्ट के हो त रेकर्डेड भिडियोज र फ्री नोट्स तपाईँहरूले चाहिँ यहाँ पाउनुहुन्छ, एकदमै राम्रो क्वालिटी कन्टेन्ट। अनि त्यसपछि अर्को कुरा के छ यहाँनिर हेर्नुहोस् है, फ्युचर अनलाइन क्लास। पछि अनलाइन क्लास पनि त हुन्छ नि। अब कोहीलाई भिडियोज मात्रै हेऱ्यो पढ्यो ठिक छ, मजाले त बुझ्यो, तर कसैको बानी के हुन्छ त टिचरहरूसँग चाहिँ कन्भर्सेसन गरेर चाहिँ पढ्न मन लाग्छ, अब त्यो पनि गर्न मिल्यो। पछि चाहिँ अब हाम्रो चाहिँ दसैँपछि ठ्याक्क दसैँ तिहारपछि अब होलिडे मजाले इन्जोय गरिसकेपछि, त्यति मजाले त इन्जोय गर्न पाउँदैन क्लास 10 स्टुडेन्टले होइन, त्यही पनि अलिकति रेस्ट गरिसकेपछि यो कोर्स चाहिँ कम्प्लिट गरिसकेपछि, कोर्स कम्प्लिट हाम्रो दसैँ अघि नै हुन्छ है, अनि कोर्स कम्प्लिट गरिसकेपछि मजाले पढिसकेपछि दसैँ तिहारमा रेस्ट गरिसकेपछि अनि हामी फेरि के गर्छौँ त अब चाहिँ एकदमै म्याराथन गर्छौँ अनलाइन क्लासमा, खतरा तरिकाले क्वेसन सल्भ गर्दै होइन, अनि फेस टु फेस टक गर्दै चाहिँ के गर्छौँ त पढ्छौँ। अनि त्यो अनलाइन क्लासमा जसले यो कोर्स लिएको हुन्छ त्यो कोर्स लिएकोलाई 10% डिस्काउन्ट पनि हुन्छ। कति पर्सेन्ट त 10% अनलाइन क्लासमा डिस्काउन्ट हुन्छ एउटा चाहिँ। अनि उसको चाहिँ के हुन्छ त फ्युचर अनलाइन क्लासको लागि एक्सपोजर पनि राम्रो हुन्छ। अनि हाम्रो बारेमा चाहिँ उसलाई थाहा हुन्छ, कोर्स लिएको स्टुडेन्टलाई कसरी पढाउँदो रहेछ त भन्ने कुरा थाहा हुन्छ नि त। अनि उसले चाहिँ के गर्न सक्छ त भन्दाखेरि अनलाइन क्लास चाहिँ यो टिचरको लिन ठिक हुन्छ कि हुँदैन, मैले यो टिचरले पढाएको बुझ्छु कि बुझ्दिनँ त भनेर चाहिँ उसले डिसिजन लिन सक्छ। त्यही भएर फ्युचर अनलाइन क्लासको लागि पनि एकदमै राम्रो भयो। अब कुरा गरौँ प्राइसको, हैन। प्राइसको कुरा गर्दा चाहिँ अब हाम्रो चाहिँ यो कोर्समा तपाईहरुले रेकर्डेड भिडियोज र फ्री नोट्सको मात्र चाहिँ तपाईहरुले चाहिँ सब्सक्रिप्सन लिनुहुन्छ भने यो चाहिँ हाम्रो इलोपिथ एपमै छ है। इलोपिथ एपमा यो चाहिँ प्ले स्टोरमा एन्ड्रोइड आइओएस दुइटैको लागि एभाइलेबल भइसकेको छ। यो चाहिँ तपाईहरुले इन्स्टल गर्न सक्नुहुन्छ र यहीँभित्र चाहिँ तपाईहरुको कोर्स लन्च भइसकेपछि चाहिँ के हुन्छ त, यहीँभित्र सबै कुराहरू चाहिँ इन्क्लुड हुन्छ। अनि त्यसपछि चाहिँ अब अनलाइन क्लासको बारेमा पनि एकछिनमा हामी चाहिँ डिस्कस गरौँला। अब यो कोर्स चाहिँ हामीले कहिले सक्छौँ त भन्दाखेरि यो कोर्स चाहिँ दसैँ अगाडि चाहिँ कम्प्लिट हुन्छ। कसरी कम्प्लिट हुन्छ हाम्रो प्लान अनुसार चाहिँ अब सबै कुरा 100% पर्फेक्ट त हुँदैन, तर एजम्पसन अनुसार चाहिँ हामी पहिला चाहिँ एकचोटि चाहिँ करिकुलम हेरौँ। सबैभन्दा पहिला चाहिँ कम्प्युटर नेटवर्क एन्ड कम्युनिकेसनको चाहिँ यो अलिकति लामो च्याप्टर छ, थोरै लामो छ, धेरै लामो चाहिँ होइन, थोरै लामो च्याप्टर छ। यसलाई चाहिँ हामीले मजासँग सुरुमा पढ्छौँ। त्यसपछि डेटाबेस म्यानेजमेन्ट सिस्टम पढ्छौँ, यो पनि ठिक ठिकै दुईटा चाहिँ एउटै एउटै खालको च्याप्टर छ। त्यसपछि चाहिँ मल्टिमिडिया हामीले पढ्छौँ। अनि प्रोग्रामिङ इन पाइथन, यसलाई चाहिँ अलिकति लामो टाइम दिनुपर्ने हुन्छ हामीले, किनकि बेसिकदेखि जानुपर्ने हुन्छ र यहाँ चाहिँ लाइब्रेरिजहरूको बारेमा कसरी इनपुट आउटपुट लिइन्छ, कसरी चाहिँ प्रोग्रामिङ लेखिन्छ, कन्सेप्टहरू सबै हेर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ यसमा चाहिँ अलिकति बढी टाइम लाग्ने हुन्छ। यसलाई चाहिँ हामी मजासँग चाहिँ टाइम दिएर पढ्छौँ। त्यसपछि चाहिँ अनि एआई र कन्टेम्पोररी टेक्नोलोजी, यो पनि छोटो छोटो च्याप्टर नै हो, यसलाई पनि हामी मजासँग पढ्छौँ। त्यसरी चाहिँ जान्छौँ। अनि टाइमिङको कुरा गर्दा चाहिँ हामीले चाहिँ पहिलो मन्थमा चाहिँ लगभग लगभग दुईवटा च्याप्टर चाहिँ हामी सक्छौँ मजासँग। फर्स्ट र सेकेन्ड च्याप्टर चाहिँ हामी सक्छौँ। यो चाहिँ एजम्पसन हो होइन, अब ठ्याक्कै 100% जाला भन्ने छैन, एक दुई दिन ढिला होला, एक दुई दिन छिटो होला, त्यो चाहिँ फरक कुरा छ। हाम्रो एजम्पसन अनुसार चाहिँ मन्थ वानमा हामीले के गर्छौँ त कम्प्युटर नेटवर्क र डेटाबेस कम्युनिकेसन, अनि त्यसपछि चाहिँ डेटाबेस म्यानेजमेन्ट सिस्टम। हरेक च्याप्टरको लागि चाहिँ लगभग 5-6 भिडियो चाहिँ मैले चाहिँ एज्युम गरेको छु। 5-6 भिडियोमा चाहिँ लगभग लगभग अन एभरेज 1 आवरको चाहिँ 5-6 भिडियोजमा चाहिँ यो चाहिँ सकिन्छ। अनि त्यसपछि चाहिँ अब हामी चाहिँ जान्छौँ मन्थ टूमा। अब त्यसपछि चाहिँ मन्थ टूमा चाहिँ अब हामी के गर्छौँ त भन्दाखेरि पहिला चाहिँ हामी मल्टिमिडिया पढ्छौँ, अनि त्यसपछि चाहिँ प्रोग्रामिङ इन पाइथन पढ्छौँ मजासँग। मल्टिमिडिया खासै ठुलो च्याप्टर छैन, मजासँग पढ्यो भने यसलाई चाहिँ मजाले सकिन्छ 3-4 वटा भिडियोमा। अनि त्यसपछि चाहिँ पुरै महिना चाहिँ हामी के पढ्छौँ त पाइथन पढ्छौँ मजासँग, एकदमै बेसिकदेखि है त, ए टु जेड सबै कुराहरू के गर्छौँ त प्रोग्रामिङ इन पाइथनमा पढ्छौँ। अनि त्यसपछि लास्टमा चाहिँ हामी एआई र कन्टेम्पोररी टेक्नोलोजी चाहिँ पढ्छौँ। अनि यति पढेपछि कोर्स सकियो, सिलेबस सकियो, तर हाम्रो कन्टेन्ट चाहिँ सकिएको छैन। अनि त्यसपछि चाहिँ हामी बल्ल अब के गर्छौँ त अलिकति एक्जाम स्टाइल क्वेसनहरू चाहिँ सल्भ गर्छौँ, एमसिक्यूहरू सल्भ गर्छौँ, पास्ट इयर क्वेसनहरू गर्छौँ। अनि बल्ल चाहिँ हाम्रो के हुन्छ त यो कोर्स कम्प्लिट हुन्छ। अनि सबै मैले जुन पढाउँछु त्यो सबैको नोट्स, क्वेसन्सहरू, इम्पोर्टेन्ट क्वेसन्सहरू, एमसिक्यूहरू, सल्भ गरेको क्वेसन आन्सरहरू, अनि त्यसपछि चाहिँ पास्ट इयर क्वेसनलाई सल्भ गरेको सबै नोटहरू अपलोड हुन्छ, जहाँबाट चाहिँ तपाईँहरूले एक्सेस गर्न सक्नुहुन्छ। ओके, अनि त्यसपछि चाहिँ अब यो कोर्स रिलेटेड केही क्वेसन छ भने चाहिँ कमेन्ट गर्नुहोला, म चाहिँ कमेन्ट पढिरहेको हुन्छु, रिप्लाई पनि गर्छु। र यदि इम्पोर्टेन्ट कोहीले चाहिँ क्वेसन सोध्यो भने म चाहिँ भिडियो नै बनाएर पनि एक्सप्लेन गर्छु। त्यही भएर मजासँग कमेन्ट गर्नुहोला। अनि के के कुराहरू मैले चाहिँ छुट्याएँ त्यो कुराहरू पनि भनिदिनु होला। केही कुरा तपाईँहरूलाई एड गर्नु मन लाग्यो यो कोर्समा भने पनि भनिदिनु होला, हामी डेफिनेटली यदि त्यो राम्रो छ भने चाहिँ एड गर्छौँ नै। अनि त्यसपछि चाहिँ यदि केही कुरा चाहिँ यहाँ मिस्टेक भयो, यदि करिकुलममा केही कुरा मिस्टेक भयो भने चाहिँ ट्याक्क टाइमलाइन भनेर सर यहाँनिर चाहिँ मिस्टेक भयो है भन्नुहोला, मैले चाहिँ त्यसमा चाहिँ रिप्लाई गर्छु अनि त्यसलाई चाहिँ करेक्ट गर्छु है त। अब यो कुरा भयो हाम्रो के त रेकर्डेड भिडियो र नोटको कोर्स। अब हामीले अनलाइन क्लासको कुराहरू पनि गरिरहेको थियौँ। अब अनलाइन क्लास चाहिँ हामी दसैँपछि चाहिँ धमाधम दसैँ तिहारपछि चाहिँ सुरु गर्छौँ। अनि त्यसको लागि चाहिँ प्री बुकिङ पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। अब प्री बुकिङ गर्नुहुन्छ भने फेरि के हुन्छ त यहाँनिर 10% डिस्काउन्ट हुन्छ।
फेरि के हुन्छ त? 10% डिस्काउन्ट हुन्छ। प्री बुकिङ कहिले हुन्छ त? दसैँभन्दा अगाडि जो जसले चाहिँ यो कोर्सलाई बुक गर्छ उनीहरूलाई फेरि 10% डिस्काउन्ट हुन्छ। र अनलाइन क्लासको चाहिँ हाम्रो के हो त, फी कति हो त, अनलाइन क्लासको चाहिँ प्राइस कति हो त भन्दाखेरि 999, 999, NRS 999 मा तपाईहरुले fully online class of computer science प्राप्त गर्नुहुन्छ, जहाँ चाहिँ मैले तपाईहरुलाई चाहिँ पढाउँछु अनलाइन जुमबाट चाहिँ मैले पढाउँछु, जुम अथवा गुगल मिटबाट चाहिँ हामी face to face conversation through चाहिँ हामी मजासँग पढ्छौँ। अनि जसले चाहिँ यो रेकर्डेड भिडियो लिएको हुन्छ उसलाई 10% डिस्काउन्ट भइहाल्छ, अनि जसले प्री बुकिङ गर्छ उसलाई एक्स्ट्रा 10% डिस्काउन्ट हुन्छ। टोटल कति त हाम्रो लगभग लगभग अन एन एभरेज 20% को डिस्काउन्ट तपाईहरुले पाउनु छ भने चाहिँ तपाईहरुले चाहिँ दसैँ अगाडि नै प्री बुकिङ गर्न सक्नुहुन्छ। अब यो कोर्सको र अनलाइन क्लासको प्री बुकिङ हामीले चाहिँ छिटै नै अब के गर्छौँ त, लन्च गरिहाल्छौँ। त्यसको लागि चाहिँ एपमा चाहिँ अपडेट भइराख्नु होला। ठिक छ, यहाँसम्म के भयो त अब हाम्रो कोर्सको कम्प्लिट कुराहरू भयो। केही छ भने चाहिँ कमेन्ट गर्नु होला। अनि नेक्स्ट कुरा चाहिँ अब हामीले चाहिँ यो कोर्स बेच्नको लागि मात्र चाहिँ अब हामीले त्यो कुराहरू चाहिँ लन्च गरेको होइन, जस्ट पैसा कमाउनको लागि मात्र लन्च गरेको होइन। हामीले के गरिरहेको छौँ त, एकदमै मिनिमम 199 भनेको केही पनि होइन, त्यसको लागि त्यसमा चाहिँ हामी फुल प्रिमियम कन्टेन्ट दिइरहेको छौँ। अनि हामीले चाहिँ यो कोर्स बेच्ने मात्र भन्दा पनि हामीले चाहिँ एउटा कम्युनिटी बिल्ड गर्न खोजेको कि स्टुडेन्ट्सको कम्युनिटी बिल्ड गर्न खोजेको इलोपितसँग। अब हामीले म्याथ पढ्छौँ, साइन्स पढ्छौँ, कम्प्युटर पढ्छौँ, सोसियल पढ्छौँ, इङ्ग्लिस पढ्छौँ, नेपाली पढ्छौँ, बिजनेस म्याथहरू पनि पढ्छौँ। सबै कोर्सको जुन स्टुडेन्टहरू हुनुहुन्छ, जो जोलाई जे जे कोर्सहरू चाहिन्छ सबैसँग चाहिँ हामी कनेक्टेड भएर एउटा कम्युनिटी चाहिँ हामी बिल्ड गरेर चाहिँ हामीले चाहिँ अगाडि बढ्न खोजिरहेको छौँ। र यो जस्ट एउटा कोर्स सेलिङ भिडियो मात्र होइन, हामीले चाहिँ यहाँ कनेक्टेड हुन खोजेको हो तपाईहरुसँग। यदि तपाईहरु पनि हामीसँग कनेक्टेड हुन चाहनुहुन्छ भने let's get connected, let's start the journey। तपाईहरु चाहिँ कोर्स लिनुहोस् अनि त्यसपछि चाहिँ अब सँगै पढौँ। अब चाहिँ कोर्सको भिडियोमा चाहिँ फर्स्ट दिनमा चाहिँ अब कोर्सको भिडियोबाट चाहिँ तपाईहरुसँग भेट हुन्छ। सो सी you guys. कोर्सहरू लिनको लागि चाहिँ तपाईहरुले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र छिटै नै अब यो कोर्सहरू चाहिँ लन्च हुन्छ, अनलाइन क्लासहरू पनि लिन सक्नुहुन्छ। So see you in the first video of our grand computer science course of class 10. Bye bye.